यस निकायका काम कर्तव्यका बारे सन्देशमूलक जानकारी। भारी तथा मध्यम उपकरणहरूको मर्मत सम्भार तथा सञ्चालन गर्ने। उपकरणहरू ढुवानीमा प्रयोग हुने ट्रान्सपोर्टरहरूको मर्मत सम्भार तथा सञ्चालन कार्य गर्ने। वर्षायाममा प्रयोग हुने उपकरणहरूको मर्मत सम्भार तथा तैनाथी कार्य गर्ने। यान्त्रिक उपकरण तथा सवारी साधनहरूको नियमित मर्मत सम्भार तथा सञ्चालन कार्य गर्ने। डिभिजन सडक कार्यालयहरू तथा योजना कार्यालयहरूको विकास निर्माण कार्यमा निरन्तर रूपमा सहयोगी भई आफ्नो कार्य गर्ने।
अहिले दर्शकवृन्द हामी हेभी इक्विपमेन्ट डिभिजनमा आइपुगेका छौँ। कैलाली जिल्लामा रहेको यस निकायका सूचना अधिकारी हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस डिभिजनमा र अहिलेको व्यस्तता अवस्था के छ, कस्ता कामहरू यहाँबाट भइरहेका छन्, भनिदिनुहोस् न।
सर, म 2055 सालदेखि हो यहाँ 2055 कन्टिन्यू म अनवरत रूपमा काम गरिरहेको छु। अनि यस कार्यालयले काम गर्ने भनेको तपाईँको सडक, सङ्घीय सडक अन्तर्गतका डिभिजन तथा तपाईँको चाहिने योजनाहरूका चाहिने साना सवारी साधनहरू मर्मत सम्भार गर्ने, अनि तपाईँको हेभी इक्विपमेन्टहरू मर्मत सम्भार गर्ने, योजना डिभिजनलाई आवश्यक परेको हेभी इक्विपमेन्टहरू सप्लाई गर्ने दिने र बाटो सडकहरू सुचारू राख्ने हाम्रो काम, मेन काम भनेको हाम्रो यही हो।
सर, अहिले गाडी कति रहेका छन् हाम्रो यस डिभिजनमा बनाउनको लागि र जनशक्ति के कस्तो रहेको छ मर्मत सम्भारका लागि डिभिजनमा भनिदिनुहोस् न।
अहिले हामीसँग गाडीहरू, साना गाडीहरू लगभग 35-36वटा साना सवारी साधनहरू छन् डिभिजन र योजना गरेर। अनि हेभी इक्विपमेन्टहरू चाहिँ तपाईँको 40वटा अहिले रनिङ कन्डिसनका छन्। केही मेसिनहरू हाम्रो चाहिँ रनिङ कन्डिसन पहाडी हामीले चाहिँ क्रिटिकल एरियामा स्ट्यान्ड बाई नै राखेका छौँ। केही मर्मतको लागि यहाँ अहिले यार्डमा छन्। अनि बाँकी अब आउने क्रम पनि छ नयाँ गाडीहरू, त्यही हो।
सर, गाडी आइसकेपछि कन्डिसन हेरेर, अवस्था हेरेर कति दिनसम्म राखिन्छ हाम्रो डिभिजनमा, कति दिनपछि तयार गरेर दिने गरिएको अवस्था हो भनिदिनुहोस् न।
त्यस्तो के भन्नु, जति सक्दो चाँडो त्यस्तो राख्ने, यति दिन राख्ने कुन अब मर्मतको प्रवृत्ति हेरेर धेरै ठुलो मर्मत छ, बृहत मर्मत छ भने केही समय लाग्छ। सामान्य मेन्टेनेन्स मात्रै गर्नुपर्ने छ, अब मोबिल सोबिल फेर्ने सामान्य दैनिक चेक जाँच छ भने त्यही दिन नै हुन्छ, फटाफट नै हुन्छ। तर यति हामीसँग अहिले जनशक्तिको चाहिँ दक्ष प्राविधिकको कमी छ। दक्ष प्राविधिकहरू पहिला भएकाहरू जो सिकेर आएको थिए रिटायर भएर गइसके। अब नयाँ आउनेमा चाहिँ तपाईँको चाहिँ यिनीहरू प्र्याक्टिकल चाहिँ एकदम कम, तपाईँको प्र्याक्टिकल कम भयो भन्दाखेरि अब सिक्दैछन्, गर्दैछन्, गराउँदैछौँ। अब पहिलाको तुलनामा अलिकति काममा चाहिँ प्राविधिकमा चाहिँ अलिकति समस्या छ हामीलाई। मेकानिकमा चाहिँ, अपरेटरमा त त्यस्तो दुःख छैन, मेकानिकमा चाहिँ यसमा चाहिँ अलिक समस्या छ हामीलाई। पहिला
सर, मर्मत सम्भारका लागि भनेर के कति बजेट हामीलाई प्राप्त भएको छ यो आर्थिक वर्षमा, पर्याप्त हो कि होइन, के मान्नु भएको छ?
यो एकदम न्यून छ सर, पर्याप्त छैन। पर्याप्त बजेटहरू चाहिँ एकदम न्यून छ हामीलाई मर्मतको लागि। अहिले चाहिँ तपाईँको सवारी साधनहरू चाहिँ एकदम विदेशी इक्विपमेन्टहरू धेरै छन्, यो मेसिन सवारी साधन तिनीहरूको पार्ट्सहरू धेरै महँगो छ। अब त्यसले गर्दाखेरि चाहिँ नि अब यो कुनै कुनै पार्ट्सहरू नन रिपेरेबल हुन्छ, युज एन्ड थ्रोवाला, अब त्यो नयाँ किन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बजेटको एकदम न्यून भयो भन्दाखेरि हामीले माग पनि गरिरहेका छौँ विभागलाई। अब सायद उहाँले पनि प्रक्रियामा छ भन्दै हुनुहुन्थ्यो, बजेट चाहिँ एकदम न्यून छ।
सर, मर्मत गर्दा सामानहरू खरिद गर्नुपर्ने हुन्छ, त्यो कसरी अगाडि बढ्छ, खरिद प्रक्रियाको बारेमा पनि केही जानकारी गराइदिनुहोस् र नेपालमा नपाउने सामानहरू कहिलेकाहीँ इन्डियाबाट ल्याउनु पर्यो भनेपछि के हुन्छ अवस्था?
हजुर हजुर, हामी प्रायःजसो चाहिँ एजेन्सीबाट नै लिन्छौँ, नेपालको अथराइज डिलरबाट नै लिने गरेका छौँ सामानहरू। तपाईँको खरिद नियमावली अनुसार नै खरिद हुन्छ अनि अथराइजबाट नै लिन्छौँ, किनकि अब तपाईँको बाहिर आउटर मार्केटमा अलिकति कमर्सियल सामान पाउने सम्भावना पनि बढी हुन्छ। त्यसले गर्दाखेरि गाडी मेसिनहरूमा, गाडीहरूमा तपाईँको चाहिँ ब्रेक सिरेक आदि इत्यादिमा चाहिँ जोखिम हुने भएर नै अथराइजबाट नै लिने गरेका छौँ। अझ खरिद नियमावली अनुसार नै खरिद हुन्छ।
सर, यहाँ आइसकेपछि इक्विपमेन्टहरू के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ मर्मत सम्भार बनाउनको लागि, के छ सर?
मर्मत गर्नु पऱ्यो भने के बिग्रेको छ अपरेटरले त्यो बारेमा चाहिँ उसले निवेदन एउटा पेस गर्छ, एउटा जब रेकर्ड भन्ने हाम्रो यहाँ सिट हुन्छ, त्यो भर्छ, मेरो गाडीमा यसो यसो चाहिँ बिग्रेको छ भनेर। अनि त्यसपछि हामीले हेर्छौँ, प्राविधिकले हेर्छौँ, उसले भने त्योभन्दा पनि बढी बिग्रेको पनि हुनसक्छ, त्यो कम पनि हुन्छ। अनि त्यो अनुसारको चाहिँ अनि अगाडि बढिन्छ, गाडी के के बिग्रेको छ, के बिग्रेको छैन, कुन सामान फेर्ने, कुन रिपेयर गरेर हुने, अनि यही हेरेर त्यसपछि त्यो अनि अगाडि बढ्छ प्रक्रिया।
तपाईँहरूलाई समस्या, अप्ठ्यारा, चुनौती धेरै छन् होला सर, होइन? तपाईँले भनिहाल्नुभयो जनशक्ति अभावका कुराहरू, अन्य कुन कुन समस्याले गर्दाखेरि भनेकै समयमा मर्मत सम्भारलाई अगाडि बढाउन सकिँदैन, कामहरू हुँदैनन्, कारणहरू के रहेका छन्?
मुख्यतः स्पेयर पार्ट्स नै हो। तपाईँको स्पेयर पार्ट्सहरू नेपालको मार्केटमा चाहिँ तुरन्त राखेको हुँदैन। कुनै मेजर पार्टहरू गइदियो भने अर्डर एन्ड सप्लाई गरेको हुन्छ तिनीहरूले। हामीले अर्डर गरिसकेपछि बल्ल उनीहरूले विदेशबाट मगाउँछ, त्यसले हामीलाई टाइम लाग्छ। अनि एउटा भनेको तपाईँको प्रपर जनशक्ति, के भन्छ जनशक्ति हामीसँग थोरै छ। अब कुनै ठाउँमा मेसिनहरू चाहिँ दुई चारवटा बिग्रेको छ भने मान्छेहरू डाइभर्ट भएको हुन्छ, त्यो बेलामा चाहिँ जनशक्तिले गर्दा पनि केही ढिलो हुन्छ, नत्र भने खासै ढिलो हुँदैन। हामीले चाहिँ मेसिन भनेको हामीलाई सबभन्दा पहिला चाहे राति होस् दिन होस्, हामीले मेसिनलाई पहिला सबभन्दा प्रायोरिटी दिन्छौँ। मेसिन चाहिँ सडक खोल्ने मेसिनलाई चाहिँ हामीले भर्सक त्यसलाई चाहिँ ब्रेकडाउन राख्दैनौँ।
सर, तपाईँहरूले भाडामा पनि दिनुहुन्छ गाडीहरू होइन?
हजुर, भाडामा।
यो भाडामा ल्याउनु पर्यो भनेपछि जनताले, व्यक्तिहरूले के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ भनिदिनुहोस् न।
त्यसको लागि चाहिँ नि मेसिनको लागि कुन मेसिन लाने उहाँहरू आउनुहुन्छ, आइसकेपछि मेसिन बारेमा बुझ्नुहुन्छ, कुन कुन कहाँको लागि के को लागि लाने होइन। अनि हामीसँग मेसिन दिन नमिल्ने होइन, त्यहाँ दिन मिल्ने ठाउँ हो कि होइन त्यो पनि हामीले यकिन गर्छौँ। त्यसपछि कुन मेसिन लाने हो त्यसको चाहिँ नेपाल सरकारले भाडा तोकेको छ, त्यो अनुसारको चाहिँ उहाँले चाहिँ धरोटी दाखिला गर्नुहुन्छ खोल्ने खातामा, त्यो खाता कति दिनको लागि त्यो दगाइसक्यो, त्यो एग्रिमेन्ट गरिसकेपछि त्यसपछि मेसिन जान्छ, त्यति काम गरेर फर्किन्छ।
सर, तपाईँहरूले पहिरो गयो भनेपछि पनि बाटो खुलाउने कामहरू होइन गर्नुहुन्छ, के छ गएको आर्थिक वर्षमा कहाँ कहाँ त्यस्तो भयो, यो आर्थिक वर्षमा केही भएको अवस्था हो?
हजुर, हामीले चाहिँ यस्तो बाटो चाहिँ तपाईँको चाहिँ धेरै लामो 2 घन्टा 3 घन्टासम्म त्यसरी अवरुद्ध हुने गरी कहिले पनि गरिरहेको छैन। तुरुन्तै हामीले क्रिटिकल एरियामा पहिला नै मेसिन राखिसकेका हुन्छौँ। त्यही भएर बाटो त धेरै ठाउँ अवरुद्ध भयो, तर 1 घन्टा 1.5 घन्टा बढीमा 2 घन्टाभन्दा बढी हाम्रो क्षेत्रमा बाटो ब्लक हुन दिएको छैन हामीले। अहिले
समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, कुन कुन निकायसित गरेर हाम्रो डिभिजन अगाडि बढिरहेको अवस्था हो र यसका फाइदाहरू के भइरहेका छन्?
फाइदाहरू त सर हामीले सुदूरपश्चिममा चाहिँ सुदूरपश्चिमको 9 जिल्लामै हामीले चाहिँ प्राविधिक सहयोग दिने गरेका छौँ। अन्य तपाईँको चाहिँ कसैका मेकानिकल इन्जिनियर हुँदैन, हाम्रो मेकानिकल इन्जिनियर गएर तपाईँको त्यो प्राविधिक कामहरू गरिदिने। अन्य बाँकीहरू चाहिँ नि कुनै नयाँ कोही केटा मान्छेहरू हुन्छ त्यो बारेमा जान्नका लागि चाहिँ प्राविधिक कुरा सिक्नका लागि तिनीहरूलाई हामीले चाहिँ सिकाइदिने। हामीबाट चाहिँ हामीले धेरै ठाउँसम्म यस्तो चाहिँ प्राविधिक ज्ञानहरू बाँडेका छौँ, गर्दै गरिरहेछौँ।
जनताको गुनासो के छ भने मिलोमतोमा धेरै कामहरू हुन्छन् हेभी ईक्यूप्मेण्ट डिभिजनमा भन्ने, अनियमितता चलखेल बढी हुन्छ, भ्रष्टाचार हुन्छ भन्ने कुराहरू, यस्तो नहोस् भन्नको लागि अब तपाईँहरूले आफ्ना कर्मचारीहरूलाई दिने निर्देशनका कुरा के रहन्छन्, सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि थोरै स्पष्ट पारिदिनुहोस् न।
त्यसो छ सर, हामीसँग जनतासँग जनसम्पर्क नै हुँदैन। पहिला त हामी जनता जनसँग सम्पर्क हुने कार्यालय होइन यो। अनि त्यो चाहिँ जुन भ्रष्टाचार भन्ने कुरा त्यो त हाम्रो भ्रष्टाचार गर्ने त ठाउँ नै हुँदैन, किनकि हामीसँग जनसम्पर्क हुँदैन, हाम्रो आन्तरिक कामहरू हुन्छ। हामी बाटोसँग सरोकार राख्ने, हाम्रो डिभिजनसँग सरोकार राख्ने हो। हामी चाहिँ तपाईँको चाहिँ जस्तो महेन्द्रनगर डिभिजन छ, दिपायल डिभिजन छ, अरू डिभिजन ऊ अन्तर्गत काम गर्ने हामीले। अनि त्यसमा त भ्रष्टाचार हुने कुरै भएन। त्यो चाहिँ गलत कुरा हो। त्यो हामी पब्लिकसँग त रिलेसन हुँदैन।
अब तपाईँहरूलाई थप अन्य कुन कुन कुरा गरिदिए राम्रो हुन्थ्यो, विभाग मन्त्रालयले के मान्नु भएको छ होइन?
हजुर, हाम्रो विभाग मन्त्रालयलाई चाहिँ के भने पहिला तपाईँको चाहिँ एउटा हामीलाई चाहिँ यो वर्कसप, यो हाम्रो चाहिँ कार्यालय भवन धेरै पुरानो भइसक्यो। तपाईँको चाहिँ यो लगभग 50-60 वर्षभन्दा पहिलाको यो भवनहरू हो होइन। यो भवनहरूमा चाहिँ एकदम जीर्ण भइसकेको छ। त्यो बेलाको चाहिँ अब अमेरिकन कन्ट्र्याक्टरले आफू बस्नका लागि निर्माण गरेको, क्षणिकको लागि बनाएको, अनि उनीहरू गइसकेपछि हामीले प्रयोग गरेको हाम्रो सबै भवनहरू चर्केका छन्। यसरी काम चलाएका छौँ हामीले। भवन भयो, अनि त्यसपछि इक्विपमेन्ट राख्नका लागि सेडहरू भयो, अनि त्यसपछि चाहिँ कर्मचारी व्यवस्थापन, कर्मचारी पनि थपिदियो भने प्राविधिक राम्रो राम्रो कर्मचारी गरिदियो भने काम सस्ता हुन्थ्यो कि। हामीले समस्या भनेको अहिले तत्कालको लागि चाहिँ हामीले यो वाल कम्पाउन्ड, अनि त्यसपछि कार्यालय अनि वर्कसप यी नै हुन्।
यही नै हो। अन्तमा सूचना अधिकारीको नाताले सम्पूर्ण प्रदेशवासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ, केही अपिल र अनुरोध गरिदिनुहोस् न।
उहाँहरूले चाहिँ नि सङ्घीय सडक अन्तर्गत कुनै ठाउँ पनि तपाईँको पहिरो परेको, पहिरो खसेको छ, अवरुद्ध बाटो भएको छ भने चाहिँ तपाईँ तुरन्त हामीलाई चाहिँ नि अनलाइनमा पनि हाम्रो चाहिँ इन्टरनेटमा नम्बर छ, हाम्रो चाहिँ सडक विभागको वेबसाइटमा हाम्रो नम्बर हुन्छ, त्यो नम्बरमा हामीलाई खबर गरिदिनु भयो भने हामी तुरन्तको तुरन्तै हामीहरू चाहिँ बाटो सुचारू गर्न सक्छौँ। अनि यहाँहरूलाई कुनै पनि अनेक प्राविधिक कुराहरू, कुनै कुराको तपाईँलाई चाहिँ ज्ञान लिनु छ, मेसिन बारेमा बुझ्नु छ, कुनै प्राविधिक टेक्निकल कुराहरू तपाईँलाई जान्ने मन लागेको छ, त्यो कुरा पनि हामीलाई निर्धक्क आएर तपाईँले सोध्नुहुन्छ। हामी तपाईँलाई सिकाउन एकदम तत्पर छौँ, हामी ज्ञान बाँड्न तयार छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।